नेपालमा व्यवस्था गरिएको र पटक पटक विज्ञहरूले खतरा छ भनेर सचेत गराइएको एउटा विषय हो जलवायु परिवर्तन। आफूलाई परेपछि मात्रै टाउकोमा हात राखेर रुवाबासी गर्ने नेपालीको पुरानै चलन हो। विज्ञहरूले भूकम्पकै शैलीमा जलवायु परिवर्तनले विषम परिस्थिति ल्याउन सक्ने भन्दै पछि रोएर पछुताउनु भन्दा बेलैमा सचेत हुनुपर्नेमा जोड दिएका छन्। विज्ञहरूले जलवायु परिवर्तनको असरबाट हुने क्षति न्यूनीकरणका लागि समयमा नै सरकारले स्थानीय तहमा डिजास्टर लर्निङ सेन्टरहरू स्थापना गर्न आवश्यक रहेको बताएका छन्। नेपाल जलवायु परिवर्तनको असरका कारण ठूलो क्षति हुने देश भएको भन्दै यसबारेमा समयमा नै आवश्यक ध्यान दिनुपर्नेमा जोड दिएका छन्। गैर सरकारी संस्था महासंघका अध्यक्ष रामप्रसाद सुवेदीले नेपालले क्लाइमेट फाइनेन्स र क्लाइमेट जस्टिसका कुराहरूलाई अन्तर्राष्ट्रियकरण गर्न आवश्यक रहेको बताए।
यो क्लाइमेट चेन्जले ठुलो असर चाहिँ पारेको छ र यसको पहिलो असर के हो भन्नुहुन्छ भने गरिब हो, निमुखा हो, पछाडि पारेको वर्गै हो। त्यही भएर यो विषयमा हामीले यो क्लाइमेट फाइनेन्सको कुरा र क्लाइमेट जस्टिसका कुराहरूलाई अन्तर्राष्ट्रियकरण हामीले यहाँबाट गर्नुपर्छ। त्यो एउटा महत्त्वपूर्ण कुरा हो। र जुन चाहिँ अब लोकलाइजेसनको जुन यो चाहिँ डिआरआर लोकलाइजेसनको कुराहरू छ, हामी कुनै पनि बेला ठुलो क्षति हुने राष्ट्रमा हामी छौँ। त्यही भएर हामीलाई अन्तर्राष्ट्रिय सहायताको आवश्यकता छ।
यता केयर नेपालकी प्रतिनिधि मोना शेर्पाले जलवायु परिवर्तनबाट भएको विपद र जोखिम न्यूनीकरणका लागि स्थानीय स्तरमा भएको ज्ञान, अनुभव, शक्ति, सिपको प्रयोगमा जोड दिनुपर्ने बताइन्। उनले स्थानीय स्रोत साधनको प्रयोग बिना प्रविधिको प्रयोग गरेर र राज्यले मात्रै काम गरेर समस्याको समाधान ननिस्किने तर्क गरिन्।
प्रविधिका साथसाथै तपाईँको जलवायु परिवर्तनबाट भएको विपद र जोखिमता आदि इत्यादिलाई कम गर्नको लागि, न्यून गर्नको लागि जबसम्म हामीले स्थानीय स्तरमा भएको नलेज, ज्ञान, सिप हुन्छ नि, तपाईँको त्यो इन्डिजिनियस नलेजहरूलाई जबसम्म हामी एक ठाउँमा ल्याउँदैनौँ, त्यहाँ भएको क्षमता, त्यहाँ भएको ज्ञान शक्तिलाई हामी एक ठाउँमा ल्याउँदैनौँ, तबसम्म तपाईँको राज्यले मात्र काम गरेर अथवा प्रविधिले मात्र तपाईँको खुराक पुऱ्याएर यो चाहिँ तपाईँको समाधान हुनेवाला छैन।
यता अक्सफाम कार्यक्रम तथा साझेदारी प्रमुख निमा श्रेष्ठले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि स्थानीय शक्तिको प्रयोग गर्न आवश्यक रहेकोमा जोड दिइन्। उनले स्थानीय तहको जनशक्ति तयार पार्दा भाषा, संस्कृति, स्थानीय अवस्थालाई बुझ्ने भएकाले सोही अनुसारको जनशक्ति बनाई जलवायु परिवर्तनका कारण समाजले बेहोर्नु परेको असर न्यूनीकरण गर्नुपर्नेमा जोड दिइन्।
लोकल लेभलका अर्गनाइजेसनहरू वा एजेन्सिजहरू सबभन्दा छिटो पुग्न सक्ने शक्तिहरू हुन्, हैन? त्यो शक्तिहरू सबभन्दा छिटो रेस्पोन्ड गर्न सक्दाखेरि त्यहाँको मानवीय क्षति र अन्य खालका क्षतिहरू चाहिँ सबभन्दा कम हुन्छन्। त्यो खालका शक्तिहरूले त्यहाँको कल्चर बुझ्न सक्छ, त्यहाँको ल्याङ्ग्वेज बुझ्न सक्छ, त्यहाँको पोलिटिक्स बुझ्न सक्छ, सबै कुरा बुझ्न सक्छ। त्यो भएको हुनाले चाहिँ त्यो खालका शक्तिहरू, त्यो खालका एजेन्सी, त्यो खालका अर्गनाइजेसन्सहरूले त्यहाँ राम्ररी भूमिका निभाउन सक्छ अथवा त्यहाँ राम्ररी रेस्पोन्ड गर्न सक्छ।
जलवायु परिवर्तनका कारण नेपालमा पछिल्लो समय विपदजन्य घटनाहरू बढिरहेको छ। मानवीय गतिविधिहरूका कारण विश्वभर तापक्रम बढेको र नेपालमा समेत जलवायु परिवर्तनको प्रभाव बढ्ने विज्ञहरूले चेतावनी दिएका छन्। पछिल्लो समय जलवायु परिवर्तनका कारण प्रचण्ड गर्मी, अनावृष्टि, सुक्खा र चक्रवात जस्ता घटना विश्वभर नै देखिन थालेका छन्। यसले भविष्यमा मानव जीवनमा विकराल समस्या निम्तने देखिएको छ। त्यसैले सरकारले जलवायु परिवर्तनका कारण पर्न सक्ने प्रभावहरूको रोकथाम र न्यूनीकरणका लागि तत्काल विभिन्न उपायहरूको अवलम्बन गर्न जरुरी छ।